Welcome to my YouTube channel साथीहरू। आज हामी यस भिडियोमा बिजनेस इथिक्सको फर्स्ट च्याप्टरको नाम इन्ट्रोडक्सन हो। इन्ट्रोडक्सन अनि बिजनेस इथिक्सको फर्स्ट च्याप्टरको कुरा गर्छौँ हैन। फर्स्ट च्याप्टरमा बिजनेस इथिक्समा के के कुरा रहेछ त अनि कन्टेन्टमा सबै लेखेछ हैन। यो फर्स्ट च्याप्टरकै हो। Concept of business ethics, important of business ethics in business, myths about business ethics, moral reasoning, the morality of profit motive, ethics and philosophy, ethics and morality, benefits of business ethics, code of conduct, myths, meaning and importance of social responsibility, the evolution of CSR, a moral argument of CSR, increasing relevancy of CSR, corporate social responsibility and ethics, and the last one is CSR domains. So हामी फर्स्ट च्याप्टरमा हामी यो सबै कुरा डिस्कस गर्छौँ हैन। सो स्टार्टिङ हामी गर्छौँ यहाँ कन्सेप्ट अफ बिजनेस इथिक्सबाट। बिजनेस इथिक्स भनेको के हो? बिजनेस इथिक्स भनेको यहाँ भनेछ business ethics is not merely an extension of an individual own personal ethics. Merely hiring good people with strong ethical value does not good enough भनिरहेछ। यहाँ बिजनेस इथिक्स भनेको एउटा इन्डिभिजुअलको आफ्नो पर्सनल इथिक्सको लाई एक्सटेन्ड गरिदिनुलाई मात्र बिजनेस इथिक्स भन्दैन। राम्रो राम्रो मान्छे जो एउटा मान्छे जो राम्रो छ, यो यसको मतलब यो भएन कि त्यो मान्छेसँग गुड बिजनेस इथिक्स छ हैन। एउटा मान्छेलाई यहाँ भनेछ an individual personal value and moral philosophy are only one factor in ethical decision making process. एउटा इन्डिभिजुअलको पर्सनल भ्याल्यु र त्यसको मोरल फिलोसफीहरू छ एउटा सिङ्गल फ्याक्टर त्यो इथिकल डिसिजन मेकिङ गर्न बेलामा हैन। Moral issues can be applied to a variety of situations in life and some people do not distinguish everyday ethical issues from business one. र मोरल इस्युजहरू हुन्छ नि, सो हाम्रो लाइफमा हाम्रो एभ्रिडे लाइफमा इथिकल इस्युजहरू हटाउनको लागि, रिमुभ गर्नको लागि हेल्प गर्छ। Just being a good person and in your own view having sound personal ethics, that is truthfulness, honesty, fairness and openness, may not be sufficient to enable you to handle the issues, ethical issues which are at times very complex and complicated that arise in a business organization. यहाँ भनेछ राम्रो मान्छे भएर मतलब म एकदम ट्रुथफुलनेस छु, म एकदम अनेस्ट छु, म एकदम राम्रो छु हैन, म एकदम फ्रेङ्क छु, यसको मतलब होइन कि म इथिकल इस्युजहरू सबै कुरा फुलफिल गरिरहेको छु हैन। त्यो एउटा मान्छेलाई इथिकल छ कि छैन भनेर त्यो अर्गनाइजेसनमा राम्ररी काम गरेपछि तब मात्र हुन्छ। अर्गनाइजेसनको केस एउटा मान्छे आफ्नो पर्सनल लाइफमा ट्रुथफुलनेस सबै डिसिप्लिन छ, यो यसको मतलब यो होइन कि त्यो बिजनेसमा पनि त्यस्तै हुन्छ भनेर। बिजनेसको इथिकल इस्युज डिफ्रेन्ट छ हैन। यहाँ के भनेछ, since organizations are culturally diverse and personal values must respected, ensuring collective agreement on organizational ethics, that is code capable of preventing misconduct, is as vital as any other management effort. यहाँ भनेछ कि सिन्स अर्गनाइजेसनहरू कल्चरली डाइभर्स हुन्छ हैन, अनि त्यसपछि त्यहाँको इम्प्लोइहरूको पर्सनल भ्यालुजलाई रेस्पेक्ट गर्नुपर्छ हैन, अनि त्यसपछि कलेक्टिभ एग्रिमेन्ट बनाइकन कलेक्टिभ एग्रिमेन्टको आधारमा अर्गनाइजेसनको इथिक्स डेभलप गर्नुपर्छ हैन, अनि त्यो अर्गनाइजेसनको इथिक्स इच एन्ड एभ्री इम्प्लोइलाई फुलफिल गर्नुपर्छ हैन। अनि त्यसपछि अर्को भनेको छ people with limited business experience find themselves making decision about product quality, advertising, pricing, sales technique, hiring practices, pollution control etcetera. यहाँ भन्दैछ पिपुल यस्तो मान्छे जोसँग अलिकता पनि बिजनेस एक्सपिरियन्स हुन्छ त्योहरू आफै मनले डिसिजन गर्छ हैन एबाउट प्रडक्टको क्वालिटीको बारेमा, एडभर्टाइजिङ कसरी गर्ने, प्राइसिङ कसरी गर्ने, सेल्स कसरी गर्ने हैन, इम्प्लोइले कसरी हायर गर्ने, त्योहरू पिपुलहरू लिमिटेड बिजनेस एक्सपिरियन्स अनुसार उनीहरू डिसिजन गर्ने गर्छ। Value learn from family, school, religion etcetera may not provide specific guidelines for the complex business decision.
हो। अनि जो हामी जे कुराहरू सिकेको हुन्छौँ, भ्यालु अर जुन मोरल कुरा, जति कुराहरू सिकेको हुन्छौँ स्कुल लाइफमा, घरमा सिकेको हुन्छौँ अर हामी कसैबाट सिकेको हुन्छौँ, त्यो बिजनेस डिसिजनमा एप्लाई हुँदैन, त्यो बेग्लै हो होइन, फार डिफर हुन्छ। अनि experiences and decision at home, in school and in the community may be quite different from one experiences and decision at work हो। अनि जो हामी कुरा यहाँ भनेको छ कि जो हामी पर्सनल लाइफमा जे कुरा भन्छौँ कि हो यो इथिक्स हो, इथिकली राइट हो, बट इन बिजनेस लाइफमा त्यो हुन सक्दैन होइन। That may be vast difference. हामी जो बच्चैदेखि आएर जे कुराहरू सिकिरहेछौँ घरबाट, स्कुलबाट होइन, बिजनेस लाइफमा त्यस्तो हुँदैन होइन। त्यही भन्दैछ बिजनेसको रुल्स अर बिजनेस इथिक्स अनुसार एउटा इम्प्लोइलाई त्यहाँको कल्चर डेभलप गर्नुपर्छ, न कि हामी पहिलादेखि नै पहिला घर स्कुलहरूबाट जे सिकेको रहेछ त्योहरू कपी गर्नु पर्दैन होइन। अनि बिजनेस इथिक्सलाई डेभलप गर्नु, बिजनेस इथिक्सलाई एप्लाई गर्नुपर्छ कुनै पनि इम्प्लोइलाई। यहाँ भनेको छ कन्सेप्ट अफ बिजनेस इथिक्समा यहाँ पनि रहेछ managerial responsibility for the conduct of other require the knowledge of ethics and compliance process and system and what is acceptable होइन। कन्सेप्ट अफ बिजनेस इथिक्समा के भनेको छ कि म्यानेजरियल रेस्पोन्सिबिलिटी हुनु पर्यो होइन। अनि त्यसपछि इथिक्सको बारेमा नलेज हुनु पर्यो होइन, के कुरा बिजनेस अर्गनाइजेसनमा एक्सेप्टेबल छ, अनएक्सेप्टेबल छ, सबै कुरा थाहा हुनु पर्यो। Studying business ethics help to begin study. यदि हामी बिजनेस इथिक्स पढ्यो भने हामीलाई इथिकल इस्युजहरू के चलिरहेछ अर्गनाइजेसनमा होइन, अनि त्यो इस्युजहरूलाई कसरी सल्भ गर्ने त्यो कुरा हामीलाई थाहा पाउँछौँ होइन। अनि अर्को रहेछ to learn more about ethical decision making process. अनि अर्गनाइजेसनमा इथिकली केही प्रब्लम आयो अरू केही सोल्युसन्स फाइन्ड आउट गर्नको लागि कसरी इथिकल डिसिजन मेकिङ गर्न सक्ने, अर्गनाइजेसनलाई अगाडि रन गर्नको लागि कसरी इथिकल डिसिजन गर्ने भन्ने कुरा बिजनेस इथिक्सले हामीलाई आइडिया जेनेरेट गर्ने काम गर्छ होइन। अनि एउटा इम्प्लोइको इथिकल बिहेभियर पनि कसरी प्रमोट हुन्छ अर्गनाइजेसनमा, त्यो पनि बिजनेस इथिक्सले हामीलाई हेल्प गर्छ थाहा पाउनमा होइन। अनि त्यसपछि भनेछ to understand how to cope up with conflicts between one's own personal value and those of the organization in which one works. अनि त्यहाँ भन्दैछ कि अर्गनाइजेसनमा डिफ्रेन्ट रिलिजन्स डिफ्रेन्ट कल्चरको इम्प्लोइहरू वर्क गरिरहेको हुन्छ होइन। अनि त्यो डिफ्रेन्ट कल्चर डिफ्रेन्ट रिलिजन्सहरूलाई हरूको बिचमा कसरी आफ्नो रिलेसनसिप स्ट्रङ राख्ने, कसरी कन्फ्लिक्ट नहुनु हुन्छ, कन्फ्लिक्ट हुँदैन between two or more than two religions होइन, टु कल्चर्स हुन्छ, त्यस्तोमा कन्फ्लिक्ट कसरी किन कसरी हुँदैन भन्ने सबै कुरा आइडियाहरू बिजनेस इथिक्सले हामीलाई दिन्छ। त्यसपछि हामी आउँछौँ यहाँ इथिक्स भनेको के हो। इथिक्स भनेको यहाँ भनेछ inquiry into the nature and grounds of morality where the term of morality is taken to mean moral judgment, standard and rules of conduct. यहाँ भनेको छ इथिक्स भनेको यसलाई मेन इथिक्स भनेको ग्राउन्ड अफ मोरालिटी भन्छ। मोरालिटी भनेको सिम्पली the moral judgements हो, मोरल स्ट्यान्डर्ड्स हो and moral rules of conduct हो होइन। अनि त्यसपछि यहाँ the ethics भनेको अर्को डेफिनेसन नै रहेछ, the study and philosophy of human conduct with an emphasis of determining right and wrong. Ethics mainly के कुरा सही छ के कुरा गलत छ त्यो कुरा हामीलाई थाहा पाउनमा हेल्प गर्छ। अनि अर्को रहेछ the study of general nature of moral and of a specific moral choices, moral philosophy, and the rules or standard governing the conduct of the members of the profession. So यो अमेरिकन हेरिटेज डिक्सनरी अनुसार यो इथिक्सको डेफिनेसन रहेछ होइन। So difference between ordinary decision and ethical one lies in the point where the acceptable rules no longer serve and decision maker is faced with the responsibility for weighing values and reaching a judgment in a situation which is not quite the same as any he or she has faced before. यहाँ भन्दैछ, एउटा नर्मल पिपुल एउटा अर्डिनरी डिसिजन लिन्छ अर जो मान्छे इथिक्सको बारेमा थाहा छ, उसलाई इथिकल नलेज थाहा छ, त्यसको डिफ्रेन्स बिट्विन एकदमै भास्ट हुन्छ, होइन? अनि त्यसपछि जो मान्छे इथिकल डिसिजन लिएको हुन्छ, उसले कहिले रङ डिसिजन गर्दैन, किनभने उसलाई थाहा हुन्छ, नलेज थाहा हुन्छ, होइन, अबाउट इथिक्स, होइन? अनि जहिले राइट डिसिजन लिन्छ compare to the ordinary decision. यो हाम्रो यो बिजनेस इथिक्सको डायग्राम होइन। के भन्छ कि इथिक्सले ललाई र फ्री चोइसलाई बाइन्ड अप गरेको हुन्छ। यो कमन कुरा हो। मतलब इथिक्सले ललाई नै फलो गरे हुन्छ अनि फ्री चोइसलाई फलो गरे हुन्छ। ल भनेको, इथिक्स भनेको सोसल स्ट्यान्डर्ड सोसाइटीको बेसमा, इथिक्स भनेको सोसल स्ट्यान्डर्ड सोसाइटीको बेसमा कसरी ललाई नि इन्क्लुड गर्ने, होइन, अनि फ्री चोइसलाई नि इन्क्लुड गर्ने। ल भनेको लिगल स्ट्यान्डर्ड हो अनि फ्री चोइस भनेको पर्सनल स्ट्यान्डर्ड हो, होइन? र सोसल स्ट्यान्डर्ड भनेको सोसाइटीमा कसरी लिगल कुराहरूलाई पनि फुलफिल गर्नुपर्छ अनि पर्सनल स्ट्यान्डर्ड, जस्तो कि इन्डिभिजुअलको आफ्नो पर्सनल डिजायर्सहरू हुन्छ नि, त्यो पनि फुलफिल होस् र लले जो डेभलप गरेको हुन्छ रुल्सहरू, त्योहरू पनि फुलफिल होस् भनेर इथिक्सले यहाँ यो डायग्राममा रिप्रेजेन्ट गरिरहेछ। कन्सेप्ट अफ बिजनेस इथिक्स यहाँ भयो। बिजनेस इथिक्सको डेफिनेसन हो, according to David 2008, business ethics refers to the principle of conduct within the organization that guide decision making and behavior. यहाँ भने चाहिँ प्रिन्सिपल अफ कन्डक्ट भनेको यो रुल्स एन्ड रेगुलेसन हो, होइन? प्रिन्सिपल अफ कन्डक्ट भनेको रुल्स एन्ड रेगुलेसन हो, जहाँ कि लेखे हुन्छ, अर्गनाइजेसनको बारेमा लेखेको हुन्छ कि डिसिजन मेकिङ कसरी गर्ने, होइन, बिहेभियरहरू कस्तो एक्ट गर्ने भन्ने सबै कुरा लेखेको हुन्छ, होइन? अनि त्यसपछि बिजनेस इथिक्समा हाम्रो यहाँ लेखेछ, अर्को डेफिनेसन छ, according to Cran and Matten 2004, business ethics is the study of business situation, activities and decision where issues of right and wrong are addressed. बिजनेसको यहाँ भने यो डेफिनेसन अनुसार बिजनेसमा के कुरा, बिजनेसको यस्तो कुन कुन सिचुएसन्स छ र यस्तो कुन कुन एक्टिभिटिजहरू छ, त्यो राइट छ या रङ छ, त्यो कुरा थाहा लाउनेलाई बिजनेस इथिक्स भन्छ। र बिजनेस इथिक्स भनेको a study of what is right and wrong, human behavior and conduct in business, a study of perception of people about morality, moral norms, moral rules, and ethical principle as they apply to people and institution in business. त्यही बिजनेस इथिक्सको डेफिनेसन हो, होइन? अनि त्यसपछि हामी अर्को आउँछौँ, characteristics of business ethics based on the definition. Business इथिक्सको characteristics के हो based on definition? Business ethics is an integral part of the human society and should be subjected to moral rules and moral evaluation. Business ethics भनेको ह्युमन सोसाइटीको इन्टिग्रल पार्ट हो। अनि त्यसपछि बिजनेस इथिक्स मोरल रुल्स र मोरल इभ्यालुएसन्समा बेस्ड गर्छ, होइन? And it implies that business are expected to reflect honesty across business activities. यहाँ भनेछ, बिजनेसहरूमा जो इम्प्लोइहरू वर्क गरिरहेछ, त्यहाँ अनेस्टी हुनु पर्यो इम्प्लोइहरूलाई towards the organization. Good business ethics is a prerequisite for a good strategic management. Good is business ethics भनेको अर्गनाइजेसनमा गुड स्ट्राटेजिक म्यानेजमेन्ट भइरहेछ, अर्गनाइजेसनको इम्प्लोइहरू र स्ट्राटेजिक म्यानेजमेन्ट एप्लाई गरिरहेछ, त्यो कुरा थाहा पाउँछौँ हामी। Business ethics cater to all stakeholders that directly or indirectly influence a business operations, distribution, service, company image, pricing and quality of product and services. यहाँ भनेछ, स्टेक होल्डर्स भनेको customers, employees, shareholder, creditors, environment, community and owners of the business and the गभर्मेन्टलाई पनि भन्छ। बिजनेस इथिक्स को यो क्यारेक्टर होइन कि बिजनेस जो स्टेक होल्डर्स हुन्छ नि, त्यो डाइरेक्टली अर इन्डाइरेक्टली बिजनेसको अपरेसन्समा, बिजनेसको डिस्ट्रिब्युसन्समा, सर्भिसमा, बिजनेसको कम्पनीको इमेज बढाउनमा, बिजनेसको क्वालिटी र प्राइसिङहरू कसरी गर्ने, त्यो सबै स्टेक होल्डर्सहरू इन्भल्भ भएको हुन्छ। स्टेक होल्डर्स भनेको सबै मान्छे, कस्टमर्स, इम्प्लोयर्स, सेयर होल्डर्स, सबै मान्छे हुन्छ। त्यो बिजनेसको इच एन्ड एभ्री एक्टिभिटिजमा इन्भल्भ भएको हुन्छ। यो कन्सेप्ट अफ बिजनेस इथिक्स हो। यहाँ यो diagram role of organizational ethics in performance, अर्गनाइजेसनको ethics कसरी एक्चुअलमा पर्फर्म हुन्छ भनेर यो डायग्रामले रिप्रेजेन्ट गरिरहेछ। यहाँ के भन्दैछ, यदि अर्गनाइजेसनले यहाँ इथिकल कल्चर डेभलप गर्यो भने अर्गनाइजेसनले के के गेन गर्छ त? सबभन्दा पहिला अर्गनाइजेसनले employee commitment and trust gain गर्छ, इम्प्लोइको ट्रस्ट र इम्प्लोइको कमिटमेन्ट गेन गर्छ। त अर्को रहेछ इन्भेस्टर्स लोयल्टी एन्ड ट्रस्ट, इन्भेस्टर्सको लोयल्टीहरू अनि ट्रस्टहरू जित्छ, जसको कारणले इन्भेस्टर्सहरू इन्भेस्ट गर्न चाहन्छ आफ्नो पैसा, which help in the further production and sales, होइन। अनि त्यसपछि इथिकल कल्चरले कस्टमरलाई सेटिस्फाई गर्छ र कस्टमरको पनि ट्रस्ट गेन गर्छ। यो तिनटैको रिजनको कारणले इम्प्लोइ अर्गनाइजेसनले प्रफिट अर्न गर्छ, होइन। यही हो concept of business ethics. Now यहाँ भनेको छ, high ethical standard required both business and individual to conform to more sound moral principle. However, special aspects to be concerned are mainly sound business ethics को mainly sound moral principle छ। सबभन्दा पहिला कि बिजनेसलाई प्रफिट अर्न गर्नुपर्छ, हैन। अनि सेकेन्ड हो कि business must balance their desire for profits against the need and desire of the society. सबभन्दा पहिला त बिजनेसलाई प्रफिट अर्न गर्नुपर्छ, अनि प्रफिट अर्न गर्नु अघि बिजनेस सोसाइटीमा जो मान्छेहरू बसिरहेको छ उनीहरूको निड्स अनि डिजायर पनि फुलफिल गर्नुपर्छ भनेर भनेछ। So business ethics mainly two प्रिन्सिपलमा based गर्छ। त्यो फर्स्ट हो कि अर्निङ प्रफिट, अनि त्यो सेकेन्ड हो कि प्रफिट अर्न गर्न अघि सोसाइटीमा जो मान्छेहरू छ उनीहरूको निड र डिजायरहरू कसरी फुलफिल हुन्छ त्यो कुराहरू कन्सिडर गर्नुपर्छ। अनि त्यसपछि अर्को रहेछ reference to business ethics. Reference to business ethics भनेको rules, standards and moral principle हो, जसले कि डिटरमाइन गर्छ के राइट छ र के रङ छ फर स्पेसिफिक सिचुएसन्समा, होइन, जसले कि बाइन्ड अप गरेको हुन्छ, जसले क्यारी गरेको हुन्छ प्रिन्सिपल, भ्याल्युज, स्ट्यान्डर्ड एन्ड अनि जसले कि बिजनेस वर्ल्डमा कस्तो बिहेभियर हुन्छ त्यो गाइड गर्छ अनि रिप्रेजेन्ट गर्छ। यहाँ प्रिन्सिपल भनेको के हो? प्रिन्सिपल भनेको भन्ने छ specific and pervasive boundaries for behavior that are universal and absolute. Principle often become the basis for rules. Example, freedom of speech, fundamentals of justice and civil rights. Whereas यहाँ value भनेको value is used to develop norms that are socially enforced. Example, integrity, accountability and trust, हैन। यहाँ भनेको छ कसले डिटरमाइन गर्छ कि स्पेसिफिक एक्सन राइट छ कि रङ छ, अर इथिकल छ कि अनइथिकल छ, त्यो कुनै स्पेसिफिक एक्सन राइट छ कि रङ छ यो डिपेन्ड गर्छ इन्भेस्टर्समाथि, इम्प्लोइजमाथि, कस्टमर्समाथि, इन्ट्रेस्ट ग्रुपमाथि and legal system and the कम्युनिटीमाथि। अब हामी आउँछौँ इम्पोर्टेन्स अफ बिजनेस इथिक्समा। बिजनेस इथिक्सको के के इम्पोर्टेन्ट हो त, इम्पोर्टेन्स हो त? फर्स्ट हो कि ethical misconduct has become a major concern in the business today, leads to negative publicity. Second हो, irrespective of the area of business, politics, science or sports, moral decisions are judged either right or wrong, ethical or unethical. बिजनेसको एरियामा के कुरा राइट छ, के कुरा रङ छ, इथिकल छ, अनइथिकल छ, त्यो थाहा लाउनको लागि बिजनेस इथिक्स भेरी इम्पोर्टेन्ट छ। Regardless of what individual believes about a particular actions, if the society judges it to be unethical or wrong, whether correctly or not, that judgment directly affects the organization's ability to achieve its business goal. अनि अर्को रहेछ reasons for business ethics. Business ethics किन किन चाहियो, किन बिजनेस इथिक्स छ भनेर, अर्गनाइजेसनमा बिजनेस इथिक्स किन हुनु पर्यो, त्यो कुरा रिजन्सहरू रहेछ। First, improved employee and organization morale. अर्गनाइजेसनमा employee र अर्गनाइजेसनको मोराली गेन गर्नको लागि बिजनेस इथिक्स चाहे हुनुपर्छ अर्गनाइजेसनमा। Customer loyalty and attract new customer. Business ethics भयो भने कस्टमरहरू एट्र्याक्ट हुन्छ, कस्टमरहरू लोयल हुन्छ, किनभने बिजनेस इथिक्सले आफ्नो बिजनेसको सर्भिसेसहरूलाई कस्टमर्सहरूलाई पोजिटिभ वेमा प्रोभाइड गर्छ होइन, जसको कारणले कस्टमरहरू लोयाल्टी गेन गर्छ होइन। अनि त्यसपछि थर्ड हो कि improve financial performance. Business ethics भयो भने फाइनेन्सियल पर्फर्मेन्स पनि अर्गनाइजेसनको डेभलप हुन्छ। Avoidance of negative exposure or performance and backlashes. Negative यदि बिजनेस इथिक्स भयो भने नेगेटिभ एक्सपोजर्सहरू अर पर्फर्मेन्स जो लो हुन्छ त्योहरू हुन छोड्छ होइन, त्योहरू हुँदैन। र बिजनेस इथिक्सले जहिले इम्प्लोइलाई पोजिटिभ अर मोटिभेट गर्छ कि म यो अर्गनाइजेसनमा राम्ररी अनि राम्ररी वर्क गरौँ अनि बढीभन्दा बढी कसरी वर्क गरौँ भनेर, किनभने बिजनेस इथिक्सले सबै स्टेक होल्डर, होल स्टेक होल्डर्सलाई नै सेटिस्फाई गरेको हुन्छ। अनि त्यसपछि लास्टमा आयो हाम्रो एट्र्याक्टिङ स्टेक होल्डर्स। स्टेक होल्डर्सलाई पनि एट्र्याक्ट गरेको हुन्छ बिजनेस इथिक्सले। र lastly community development and improvement, कम्युनिटीलाई develop गरेको हुन्छ होइन, किनभने बिजनेस इथिक्सले सिएसआर मेनली फोकस गरेको हुन्छ सिएसआरलाई। अनि myths about business ethics. Business इथिक्सको myth हो first, ethics is a personal affair and not a public debatable matter. यहाँ भनेको चाहिँ इथिक्स पर्सनल एफेयर हो, त्यो पब्लिक डिबेटेबल म्याटर होइन। बट यो एउटा मिथ छ होइन। बिजनेस भनेको इन्टरपर्सनल भ्यालुज हो, यो पर्सनल एफेयर होइन, होइन। अनि यो public debatable matter, that is यो सब्जेक्टिभ म्याटर पनि होइन। सेकेन्ड मिथ हो good business means good ethics. राम्रो बिजनेस भनेको राम्रै इथिक्स हो, यो पनि हुँदैन, किनभने मेनली यस्तो पनि धेरै बिजनेसहरू छ जसमा अनइथिकली काम गरेर राम्रो प्रफिट गेन गरेको हुन्छ। So good business means good ethics कहिले होइन क्या। अनि थर्ड मिथ हो कि ethics in business is relative. यहाँ भन्दैछ बिजनेसमा इथिक्स रिलेटिभ हो, बट त्यो बिजनेसमा इथिक्स रिलेटिभ होइन। इथिक्सले डिटरमाइन गर्छ कि के कुरा राइट छ, के कुरा रङ छ, त्यो डिपेन्ड गर्छ कल्चर, रिलिजियस अनि भ्यालुज अफ the पिपुलमाथि। फोर्थमा भनेछ ethics and business do not mix. Ethics र बिजनेसलाई मिक्स नगर भनेर, अनि इथिक्स र बिजनेस कहिले मिक्स हुँदैन भनेर, बट यो कुरा छैन के। इथिक्स र बिजनेस जहिले जस्टिफाई गर्छ कि इलिगल एक्टिभिटिजहरू के छ होइन, अनि त्यसपछि प्रब्लमहरू के छ भनेर आइडेन्टिफाई गर्ने गर्छ इथिक्स बिजनेसमा होइन। अनि प्रब्लम्सहरूलाई सल्भ गर्ने एउटा वे पनि प्रोभाइड गर्छ इथिक्सले बिजनेसमा। अनि लास्ट हाम्रो फिफ्थ मिथ छ business is war. Business war हो होइन, यो बिजनेस वार होइन के, एकदमै रङ हो। बिजनेस मेनली सोसाइटीलाई सेटिस्फाई गर्ने एउटा माध्यम हो होइन, जो सोसाइटीको निड्स, सोसाइटीको डिजायर्स फुलफिल गर्ने एउटा वे हो बिजनेस। अनि बिजनेस यो वार होइन, कम्पिटिसन हेल्ड हुन्छ सोसाइटीमा, बट त्यो हेल्दी कम्पिटिसन हुन्छ, त्यो होइन कि अनहेल्दी कम्पिटिसन कहिले भएको छैन, जहिले हेल्दी कम्पिटिसन हुन्छ। अनि सोसाइटीको निड्सहरू फुलफिल गर्नको लागि मेनली बिजनेसमा कम्पिटिसनहरू भइरहेको हुन्छ। यो बिजनेस वार होइन भनेर एउटा मिथ छ। Moral reasoning in business. Moral reasoning भनेको के हो? Judgement about what is right and wrong भनेको मोरल रिजनिङ हो। मोरल रिजनिङ भनेको के कुरा राइट हो, के कुरा रङ हो, त्यसको जजमेन्टलाई मोरल रिजनिङ भन्छ। र मोरल रिजनिङ भनेको हाम्रो तीनवटा लेभलमा डिभाइडेड हुन्छ। फर्स्ट प्री कन्भेन्सनल, जो कि प्री कन्भेन्सनल लेभलमा कि यस्तो हुन्छ कि एउटा इन्डिभिजुअलको बिहेभियर बच्चैदेखि, बच्चा एकदम यङ अनि ओल्डर चिल्ड्रेनहरूमा देख्ने गर्छ होइन। जस्तो कि प्री कन्भेन्सनल स्टेजमा लेभलमा ओबिडियन्स एन्ड पनिसमेन्ट, बच्चाहरूलाई केही गल्ती गर्यो भने उनीहरूलाई पनिस गर्ने काम गर्छ होइन। अनि भन्छ कि राम्रो के भन्छ, राम्रो कुराहरू बच्चाहरूले सिकाउँछ अनि भन्छ त्यो कुराहरू फुल फलो गर्नको लागि। अनि सेकेन्ड हो कि इन्डिभिजुअलिजम, इन्स्ट्रुमेन्टालिजम एन्ड एक्सचेन्ज। अनि यसमा भन्छ कि बच्चाहरूलाई के कुरा राइट गर्ने होइन, राइट बिहेभियरहरू सिकाउँछ, के कुरा राम्रो छ, के कुरा नराम्रो छ, अनि एउटा मान्छे राम्रो बन्नको लागि के के एक्टिभिटिज गर्नुपर्छ त्यो सबै कुरा सिकाउँछ होइन। यो प्री कन्भेन्सनल स्टेजमा। सेकेन्ड हो कि कन्भेन्सनल स्टेज। कन्भेन्सनल स्टेजमा के भन्छ, कन्भेन्सनल लेभलमा मेनली कन्भेन्सनल लेभलमा जो बिहेभियर हुन्छ नि त्यो आइडल सिभिलाइज सोसाइटीमा डिफेन्ड देखाउने गर्छ। र कन्भेन्सनल स्टेजमा मेनली दुईवटा बिहेभियर सो हुन्छ, good girl or boy image, मतलब केही कुरा राम्रो गर्छ, राइट गर्छ, केही कुरा रङ गर्छ होइन, त्यो बेस्ड हुन्छ कम्युनिटी अर इन्भाइरोमेन्टमाथि। अनि त्यसपछि सेकेन्ड हो कि ल एन्ड अर्डर, त्यो राम्रो सोसाइटी, सिभिलाइज सोसाइटीको मान्छे बन्नुको लागि सोसाइटी त्यो ल एन्ड अर्डर फुलफिल गर्नुपर्छ, फलो गर्नुपर्छ। अनि थर्ड हो post conventional stage. Post conventional स्टेजमा धेरै जसो सोसाइटीको एडल्ट्सहरू यसमा इन्भल्भ भएको हुँदैन, किनभने उनीहरूलाई सोसल राइट अर कन्ट्र्याक्टले फलो गर्नुपर्छ। प्रिन्सिपल कन्साइन्स that is त्यसलाई युनिभर्सल प्रिन्सिपल र डिमान्ड्सहरूलाई फलो गर्नुपर्छ। अनि यसमा भनिन्छ कि जहिले राम्रै गर होइन, अनि जो खराब सोचहरू छ जहिले हटाइ नै देऊ। अनि पोस्ट कन्भेन्सनलमा एकदम थोरै मान्छे पुगेको हुन्छ, किनभने सोसाइटीमा सबैजनालाई अलि न अलि रिस उठ्छ, त्यो तर त्यो कुरा भन्दैन यसमा पोस्ट कन्भेन्सनलमा, त्योहरू सब पोस्ट कन्भेन्सनलमा भन्छ प्रिन्सिपल कन्साइन्समा कि जहिले युनिभर्सल प्रिन्सिपल रेस्पेक्ट गर र इन्डिभिजुअलको डिमान्डहरू फुलफिल गर्नु। अनि फुलफिल गर अनि त्यसपछि भन्छ कि जहिले सोसाइटीमा राम्रै काम गर्नु होइन, नराम्रो कामहरू कहिले नगर्नु, बट सोसाइटीमा जहिले पनि मान्छे जानी बुझी नजानी बुझी नराम्रो काम गर्दै हुन्छ। अन्त लास्ट हो ट्रान्सेन्डेन्टल मोर्टालिटी। यसमा यसले ट्रान्सेन्ड गर्छ कि concept of good and evil by integrating them with religious convictions. यो हाम्रो मोरल रिजनिङ इन बिजनेस हो। मोरल रिजनिङ इन बिजनेसको यो फ्रेमवर्क हो होइन। मोरल रिजनिङ इन बिजनेस कसरी एप्लाई हुन्छ भनेर सबभन्दा पहिला इथिकल प्रब्लम सिचुएसन एनालाइसिस गर्छ। सिचुएसन एनालाइसिसमा के हुन्छ, त्यो अर्गनाइजेसनमा के के इस्युज, इथिकल इस्युजहरू चाहिँ त्यो फाइन्ड आउट गर्छ। सेकेन्डमा जस्तो कि सिचुएसन एनालाइसिसमा अर्गनाइजेसनमा इस्युज के के भयो त, लाइक सेक्सुअल हेरेसमेन्ट भयो कि, चोरी भयो कि, दहेज प्रथा, दहेज प्रथा भनेको I'm sorry, ब्राइबरीहरू, घुस लिने दिने भयो कि, त्यो के कस्तो भयो भने अर्गनाइजेसनमा सिचुएसन एनालाइज गर्छ। त्यसपछि प्रब्लम एनालाइसिसमा जान्छ। प्रब्लम एनालाइसिसमा के हुन्छ कि एक्चुअलमा के रियालिटी चाहिँ त्यो फाइन्ड आउट गर्छ होइन। जस्तो कि के के कुरामा हार्म भएको छ, के के कुरा एफेक्ट भएको छ, कतिवटा मान्छे एफेक्टेड छ, कतिको पैसाको एफेक्ट भएको छ, सबै कुराहरू आइडेन्टिफाई गर्छ के के प्रब्लम छ भनेर। अनि लास्टमा, सेकेन्ड लास्टमा डिसिजन एनालाइज गर्छ। Based on the moral norms and standards, decision come and based on moral norms, moral standards and moral policy, ethical principle base गर्छ डिसिजन एनालाइसिसमा। अनि लास्टमा रिसोल्युसन हुन्छ। रिसोल्युसनमा के कुरा लिगल छ, के कुरा इलिगल छ। फाइनली मोरल जजमेन्ट गर्छ, what is right छ, what is रङ छ भनेर।
अनि त्यसपछि यो characteristics of good moral reasoning छ। क्यारेक्टरिस्टिक्स अफ गुड मोरल रिजनिङमा यो आउँछ कि a good moral standard is one that look at the issues as something is that is very serious, example murder, graft and corrupt stealing, हैन। अनि त्यसपछि मोरल रिजनिङ इन बिजनेसमा अर्को पनि रहेछ, good standard must be grounded on a moral argument. A good argument is one that always tells the truth. A solid moral argument leaves no room for loopholes and counter arguments. A good standard, when violated, brings about feelings of guilt, shame and remorse of conscience. Requirement of good moral judgment. Good moral जजमेन्टको लागि के के रिक्वायरमेन्ट हुनुपर्छ त? गुड मोरल जजमेन्टलाई लोजिकल हुनुपर्छ। गुड मोरल जजमेन्टलाई केही कुरा फ्याक्ट्स र सोलिड इभिडेन्समा बेस्ड हुनुपर्छ र गुड मोरल जजमेन्टलाई साउन्ड एन्ड डिफेन्सिबल मोरल जजमेन्टमा बेस्ड गर्छ, होइन। Morality of profit motive. Profit मोटिभको के के मोरालिटी हुनु पर्यो त, त्यो कुरा भनेछ। People go in business for different many reasons. मान्छेहरू बिजनेसमा बिजनेस गर्छ डिफ्रेन्ट रिजन्सहरूको लागि, आफ्नो पर्सनल सेटिस्फाई गर्नका लागि, जीवन निर्वाह गर्नको लागि, सोसाइटीलाई सर्भ गर्नको लागि, सोसाइटीको निड डिजायर फुलफिल गर्नको लागि डिफ्रेन्ट रिजन्समा मान्छेहरू बिजनेसमा जान्छ। सो सबभन्दा पहिला मेन रिजन छ कि प्रफिट गेन गर्नको लागि जान्छ, होइन। र कुनै पनि यस्तो बिजनेस अहिलेसम्म इस्टाब्लिस भएको छैन जो कि बिना प्रफिट होस् तर त्यो अहिलेसम्म रन भइरहेछ। अहिलेसम्म जति पनि बिजनेस छ सब बिजनेसले प्रफिट अर्न गरि नै रहेछ भनेर हुन्छ। अनि त्यसपछि यहाँ भनेको छ क्रिटिसिज्म अफ प्रफिट मोटिभ भनेको monetary motive are associated with greed and selfishness, cause of overconsumption and exploitation of world resource, profit to one person means a loss to someone else. Profit मोटिभको criticism के भन्छ कि एउटा जनाको प्रफिटलाई बिजनेसमा जो मान्छे प्रफिट अर्न गरिरहेछ उनीहरूको प्रफिटको लागि प्रफिट कमायो भने अरू मान्छेहरूको लागि लस हुन्छ। सो यो एउटा क्रिटिसिजम छ, होइन। अनि त्यसपछि प्रफिट मोटिभको एजम्सनहरू के के रहेछ त? त्यो प्रफिट मोटिभको एजम्सन भनेको दुईवटा इथिकल इस्युजमा बेस्ड गरेको हुन्छ, एउटा फ्रिडम अनि स्ट्रक्चर अफ बिजनेस, होइन। फ्रिडम भनेको बिजनेसको ओनर हुन्छ नि, उनीहरूलाई अथोरिटी हुन्छ, उनीहरूलाई राइट हुन्छ कि एउटा बिजनेस ओनरले कतिको प्रफिट अर्न गर्ने भनेर त्यो आफै डिसाइड गर्छ फ्रिडममा। बट स्ट्रक्चरमा के हुन्छ कि structure of the business govern the business activities that leads to profit making, and thus any monetary gain of the business is related to structure of the business. So structure of business को structure अनुसार profit gain गर्नुपर्छ अनि त्यसपछि त्यति प्रफिट भइसकेपछि बाँकीको प्रफिटलाई सोसाइटीलाई सर्भ गर्नुपर्छ, होइन। सोसाइटीको लागि सिएसआर गर्नुपर्छ। अनि त्यसपछि हाम्रो positive implication of profit motive आयो। फर्स्ट हो कि प्रफिट मोटिभले मोटिभेट गर्छ मान्छेलाई कि केही कुरा मिनिङफुल गर्छ, होइन, केही कुरा राम्रो सोसाइटीमा केही कुरा राम्रो गर्नका लागि प्रफिट मोटिभले मोटिभेट गर्छ मान्छेलाई। प्रफिट मोटिभले इन्जेन्युइटी एन्ड क्लेभरनेस र प्रब्लम सल्भिङ गर्ने कामहरू गर्छ, होइन। अनि प्रफिट मोटिभले प्रोडक्टिभिटीलाई पनि इन्क्रिज गर्छ र प्रफिट मोटिभले क्यापिटललाई पनि इन्क्रिज गर्छ। Negative implication of profit motive भनेको प्रफिट मोटिभले यदि बढी पैसा बिजनेस प्रफिट बढी प्रफिटको कारणले अनहेल्दी कम्पिटिसन पनि हुन थाल्छ सोसाइटीमा। अनि प्रफिट मोटिभले मात्र पैसा कमाऊ कमाऊ भनेर सिचुएसन गरिदिन्छ, होइन। अनि अर्को कि profit money turn motive turn businessman from being reflective questioning person. Profit मोटिभले बिजनेसम्यानलाई रिफ्लेक्टिभ र क्वेसनिङ पर्सन बनाउनमा कन्भर्ट गरिदिन्छ। अनि प्रफिट मोटिभले आफ्नो इन्ट्रेस्टलाई फुलफिल गर्नमा इन्करेज गर्छ, बट एक्चुअली बिजनेस भनेको आफ्नो इन्ट्रेस्टलाई फुलफिल गर्नु होइन क्या, मेन सोसाइटीको इन्ट्रेस्टलाई फुलफिल गर्नु हो। एथिक्स भनेको हामी अहिले भर्खर पढेको थियौँ, what is right and what is wrong होइन, characteristics of acting which is prompt to man as a rational being. Man एउटा रेसनल ह्युमन बिङ बन्नको लागि के कुरा सही गर्नुपर्छ, के कुरा गलत गर्नुपर्छ सोसाइटीमा, त्यो कुरा थाहा हुनु पर्यो होइन। सिमिलरली फिलोसफी भनेको एउटा सब्जेक्ट हो जसले कि डिरेक्ट गर्छ कि केही कुरा मिनिङफुल एक्टिभिटी गर्ने होइन इन the सोसाइटीमा। With great power comes great responsibility भनेको त्यही फिलोसफी हो। एथिक्स एन्ड मोरालिटी। मोरालिटी भनेको goodness or badness in human act. Good describe moral whereas bad describe immoral. Morality भनेको एउटा इन्डिभिजुअल, एउटा पर्सनमा के कुरा गुड छ, के कुरा ब्याड छ भनेर थाहा लगाउनुलाई मोरालिटी भन्छ। र गुड भनेको मोरल हुन्छ अनि ब्याड भनेको इमोरल हुन्छ। इथिक्स भनेको त के कुरा राइट छ, के कुरा रङ छ त्यो थाहा लाउनु based on the moral standards and philosophy भनेको। Benefits of business ethics. Business इथिक्सको के के बेनिफिट रहेछ त? बिजनेस इथिक्सले यदि अर्गनाइजेसनमा बिजनेस इथिक्स भयो भने फाइनेन्सियल पर्फर्मेन्सहरू अर्गनाइजेसनको राम्रो हुन थाल्छ। अनि बिजनेस अर्गनाइजेसनको रेपुटेसन इन्क्रिज हुन्छ र फाइनेन्सियल लसहरू डिक्रिज भइहाल्छ। अर्गनाइजेसन सस्टेनेबल र कम्पिटिटिभ वेमा इन रन गर्छ यदि बिजनेस इथिक्स भयो भने। बिजनेस इथिक्स भयो भने ग्रेट इम्प्लोइ कमिटमेन्ट पनि हुन्छ। बिजनेस इथिक्स भयो भने कस्टमरको ट्रस्ट र सेटिस्फ्याक्सन गेन गर्छ। इन्भेस्टर्सहरूको पनि ट्रस्ट गेन गर्छ बिजनेस इथिक्स भयो भने। कोड अफ कन्डक्ट र इथिक्स भनेको के हो त? कोड अफ कन्डक्ट भनेको एउटा रिटेन गाइडलाइन्स हुन्छ होइन, त्यसमा लेखेको हुन्छ कि इथिकल बिहेभियर के छ, अर्गनाइजेसनको इथिकल बिहेभियर के छ, त्यसको पोलिसिजहरू के छ, त्यसको स्ट्यान्डर्ड्स के छ, त्यसमा केही कुरा कसैले रङ गरेछ भने त्यसलाई पनिसमेन्ट के दिनुपर्छ होइन। त्यो सबै आइडिया, सबै नलेजहरूको बारेमा code of conduct or code of इथिक्समा लेखेको हुन्छ होइन। अनि इथिकल क्यारेक्टरको कोर एलिमेन्ट भनेको एउटा इमेजिन गर होइन कि एउटा इन्डिभिजुअललाई इथिकल, एउटा इन्डिभिजुअलसँग सबै इथिकल क्यारेक्टर छ भने त्योसँग के के हुनु पर्यो होइन। एउटा इन्डिभिजुअल जो ट्रस्ट वर्दिनेस छ, जो रिस्पेक्ट गर्छ सबैलाई, जसले रिस्पोन्सिबिलिटी बियर गरेको हुन्छ, जो केयरिङ हुन्छ, जो सिटिजनसिपमा बेस्ट गरेको हुन्छ होइन, सबै लहरूलाई फलो गर्छ होइन, त्यसलाई भन्छ। अनि जो मान्छे नर्मली फेयरनेस छ होइन, त्यसलाई इथिकल पर्सन भन्छ। सो एउटा इथिकल पर्सन बन्नको लागि यो टोटल 6 क्यारेक्टर हुनु पर्यो। Corporate social responsibility. Corporate social responsibility, mainly social responsibility भनेको एउटा अर्गनाइजेसन छ जसले सोसल रेस्पोन्सिबिलिटी भनेको एउटा अर्गनाइजेसनको पोजिटिभ इम्प्याक्टले बढाउनु होइन, अनि नेगेटिभ इम्प्याक्टले घटाउनुलाई भन्छ टुवार्ड्स the stake holders. एउटा अर्गनाइजेसनको पोजिटिभ इम्प्याक्ट बढाउनु र नेगेटिभ इम्प्याक्ट घटाउनु को प्रति, स्टेक होल्डर्स प्रति उसलाई भन्छ कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी, सरी उसलाई सोसल रेस्पोन्सिबिलिटी भन्छ। कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी भनेको सोसाइटीमा यस्तो अर्गनाइजेसनलाई यस्तो एक्सन्स लिनुपर्छ जहाँ कि आफ्नो अर्गनाइजेसन आफू प्रफिट अर्न कम गरे बापत पनि हुन्छ, बट सोसाइटीको मेनली निड्सहरू फुलफिल गर्नुपर्छ, उसलाई भन्छ कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी। ओके, अब हामी ड्राइभिङ फोर्सेस बिहाइन्ड सिएसआर पढ्छौँ। फर्स्ट ड्राइभिङ फोर्स के के रहेछ? फर्स्ट ट्रान्सपेरेन्सी रहेछ, second knowledge and free flow of information रहेछ, थर्ड हो इकोलोजिकल सस्टेनेबिलिटी रहेछ, फोर्थ हो ग्लोबलाइजेसन, फिफ्थ हो failure of the public sector. यो पाँचटै पोइन्टको कारणले सिएसआर गर्नुपर्छ सोसाइटीमा, त्यो कुराहरू जनाइरहेको छ होइन। अनि अर्को ड्राइभिङ फोर्सेसहरू के के रहेछ सिएसआरको? Threat of regulation, supply chain pressure, opportunity to innovate, अनि cost containment, cause marketing and the human face, यिनीहरू हो ड्राइभिङ फोर्सेस अफ सिएसआर। सिएसआरको चारवटा लेभल हुन्छ। फर्स्ट हो कि legal, economic, ethical, philanthropic. Legal भनेको के भन्छ कि एउटा इन्डिभिजुअललाई जति पनि लमा लेखेको कुरा हुन्छ त्यो सबै कुरालाई फलोअप गर्नुपर्छ। इकोनोमिकमा भन्छ कि एउटा बिजनेसलाई, सरी, लेगलमा यो पनि भन्छ कि बिजनेसलाई सबै लहरू फलो गर्नुपर्छ होइन, बिजनेसको जो लहरू हुन्छ त्योहरूलाई। अनि त्यसपछि हामीलाई इकोनोमिकमा भनेको छ बिजनेसलाई प्रफिटेबल हुनु पर्यो र स्टेक होल्डर्स वेल्थलाई पनि म्याक्सिमाइज गर्नुपर्छ। इथिकल भनेको के कुरा इथिकल छ, के कुरा अनइथिकल छ, के कुरा हार्म गर्छ, त्योहरूलाई एभोइड गर्नुपर्छ र स्ट्यान्डर्ड्सहरू फलो गर्नुपर्छ जो कि स्टेक होल्डर्सको लागि राम्रो हुन्छ। र फिलान्थ्रोपिकमा हुन्छ, लेभलमा हुन्छ कि राम्रो सिटिजन बन्नुलाई फिलान्थ्रोपिक भन्छ। र डाइमेन्सन अफ सोसल रेस्पोन्सिबिलिटीमा के हुन्छ कि इन्टर्नल रेस्पोन्सिबिलिटी हुन्छ। अनि इन्टर्नल रेस्पोन्सिबिलिटीले के इन्भल्भ गरेको हुन्छ कि internal responsibility involve social compliances that focus on human source, welfare, good quality in products or services and favorable contribution to environment. यही हो डाइमेन्सन अफ सोसल रेस्पोन्सिबिलिटी हो योहरू। र यो एक्सटर्नल रेस्पोन्सिबिलिटी हो। External responsibility focus on community development by promoting education and social services through charities or donation. External responsibility भनेको, इन्टरनल रेस्पोन्सिबिलिटी भनेको अर्गनाइजेसनले, बिजनेसले अर्गनाइजेसन, बिजनेसले जो सोसाइटीलाई सर्भिसेसहरू प्रोभाइड गरिरहेको हुन्छ त्यो मेनली हेल्दी हुनु पर्यो होइन। वेयरएज एक्सटर्नल रेस्पोन्सिबिलिटीमा बिजनेसलाई अब बढी प्रफिट गेन गरेपछि सोसाइटीलाई च्यारिटिज ओर डोनेसन त्यस्तो संस्थाहरू प्रोभाइड गर्नु पर्यो होइन। सरी, अनि त्यसपछि हामीलाई importance of social responsibility, यस इम्पोर्टेन्स अफ सोसल रेस्पोन्सिबिलिटीमा के हुन्छ कि क्यापिटल पनि छिटै गेन हुन्छ, ब्रान्डको बारेमा पनि पोजिटिभ हुन्छ होइन। अनि ह्युमन रिसोर्स पनि राम्रैसँग त्यो इन्टिग्रेट हुन्छ, प्रोडक्टिभ पनि राम्रो हुन्छ, रिस्क पनि राम्रोसँग म्यानेजमेन्ट हुन्छ र स्टेक होल्डर्ससँग पनि राम्रो रिलेसन बिल्ड हुन्छ र ग्लोबल प्रेजेन्स एन्ड ग्रोथ पनि हुन्छ। इभोल्युसन अफ सिएसआरमा के हुन्छ, पहिला profit focus, philanthropy, community affairs, corporate community, sustainable business हुन्छ। पर्सपेक्टिभ अन सिएसआर भनेको क्लासिकल भ्यू छ, म्यानेजरल भ्यू छ, पब्लिक भ्यू छ, क्रिस्चियन भ्यू छ। यहाँ त्यसपछि हाम्रो strategic and approaches to CSR. अब यो यसमा के भनेको छ, फर्स्ट छ कि obstructionist approach, defensive approach, accommodative approach, proactive approach. Obstructionist एप्रोचमा, first एप्रोचमा के हुन्छ कि जो म्यानेजर हुन्छ नि अर्गनाइजेसनको, त्यो सेल्फिस हुन्छ।
त्यो आफ्नो प्रफिट मात्र कति कसरी बढाउने त्यो मात्र सोच्छ। सोसाइटीलाई म रङ प्रडक्ट दिइरहेको छु, ठिक छ, त्यो म्यानेजरले दिन्छ ताकि त्यो म्यानेजर बढी प्रफिट गेन गर्नको लागि। त्यसैले फर्स्ट एप्रोचमा, अब्स्ट्रक्सनिस्ट एप्रोचमा म्यानेजरले कम रेस्पोन्सिबिलिटी बियर गरे हुन्छ टुवार्ड्स सोसाइटी, होइन? अनि आफ्नो पर्सनल गेनको लागि एकदमै बढी त्यो रेस्पोन्सिबिलिटी बियर गर्ने हुन्छ। सिमिलरली डिफेन्सिभ एप्रोचमा अलिकति बढी रेस्पोन्सिबिलिटी बियर गर्छ, होइन, कम्पेयर टु अब्स्ट्रक्सनिस्टमा, होइन? एकोमोडेटिभमा रेस्पोन्सिबिलिटी, सोसल रेस्पोन्सिबिलिटी पनि कन्सिडर गर्छ अनि आफ्नो प्रफिटलाई पनि कन्सिडर गर्छ। प्रोएक्टिभ एप्रोचमा लिमिटेड प्रफिट तोकेको हुन्छ र त्योभन्दा बढी सोसल रेस्पोन्सिबिलिटीलाई हाइली कन्सिडर गरेको हुन्छ। त्यही हामी यहाँ एक्सप्लेन गरेको रहेछौँ, होइन? अनि त्यसपछि मोडल आर्ग्युमेन्ट अफ सिएसआर भनेको प्रफिट अर्न गर्नुपर्छ भनेर त्यही हो। अनि टुवार्ड्स प्रफिट अर्न गर्न अगाडि मेनली सोसाइटीलाई कन्सिडर गर्नुपर्छ, त्यही हो। फर्स्ट हो external argument, power argument, dependency argument। फेरि अर्को आर्गुमेन्ट्स अफ सिएसआर भनेको लङ रन इन्ट्रेस्ट, बिजनेस लामो समयसम्म चलाउनको लागि सिएसआर हुनुपर्ने, बिजनेस रिसोर्सेसहरू, viability of business, public image, पब्लिकमा बिजनेसको इमेज बढाउनको लागि, profit from social problems, profit maximization, lack of social skills, lack of social accountability, higher cost of productions, योहरू सबै आर्गुमेन्ट्स अफ सिएसआर हो। इन्क्रिजिङ रेलेभेन्सी अफ सिएसआर भनेको के के कुराले सिएसआरको रेलेभेन्सीलाई इन्क्रिज गरेछ? ग्रोइङ एफ्लुएन्सले, इकोलोजिकल सस्टेनेबिलिटीले, globalization, free flow of information र ब्रान्डहरूले कारणले सिएसआरको रेलेभेन्सीहरू इन्क्रिज भएको हुन्छ। सोसल रेस्पोन्सिबिलिटी एन्ड इथिक्स भनेको सोसाइटीमा के कुरा राइट छ, के कुरा रङ छ भनेर त्यो हो। सिएसआर डोमेन्स भनेको क्यारोल फोर डोमेनमा चारवटा डोमेन हुन्छ: economic, legal, ethical, philanthropic responsibility हुन्छ। वेयरएज हाम्रो ट्रिपल बटम लाइन जो कि इक्लिङटनले बनाएको छ, त्यो तिनीहरू फर्स्ट हो कि इकोनोमिक सस्टेनेबिलिटी, सेकेन्ड हो सोसल सस्टेनेबिलिटी एन्ड थर्ड हो environmental sustainability. And three Ps भनेको पिपल, प्रफिट र प्लानेट हो। र सिएसआर डोमेन भनेको यो हो। सिएसआर डोमेनले भनेको purely ethical or economic, purely economic, यो सबै डायग्राम हो सिएसआर डायग्रामको, होइन? अनि त्यसपछि अर्को च्याप्टर 2 भनेर अर्को भिडियोमा डिस्कस गरौँला। आजको लागि यति, होइन? धन्यवाद साथीहरू भिडियो हेरिदिएकोमा। अर्को भिडियोमा हेरौँला। ल, bye bye, this much only for today.